हात्तीलाई आफ्नो बसमा राख्नको लागि अङ्कुशको प्रयोग गर्ने गरिन्छ र घोडालाई बसमा राख्नको लागि लगाम लगाउने गरिन्छ। तर हात्तीलाई लगाम लगाएर सवार गर्न थालियो भने हात्तीमाथि सवार गर्ने व्यक्ति खसेर घाइते बन्न सक्छ र घोडालाई अङ्कुश प्रहार गरियो भने घोडा घाइते हुन्छ। त्यसैगरी भिन्न भिन्न स्वभाव भएका प्रतिद्वन्द्वीहरूलाई पनि एउटै उपायद्वारा बसमा राख्न सकिँदैन। उनीहरूलाई उनीहरूको स्वभाव र आवश्यकतालाई बुझेर व्यवहार गर्न सक्नुपर्दछ। कसैलाई सम्झाएर सम्झिने हुन्छन्, कसैलाई उनीहरूको आवश्यकतालाई पूर्ति गरिदिएर आफ्नो पक्षमा आउने हुन्छन्, कसैलाई डर देखाएर, कसैलाई दण्डित गरेर पनि सही मार्गमा ल्याउन सकिन्छ। कतिपयलाई प्रेम, स्नेह र साथको आवश्यकता परिरहेको हुन्छ। तिनीहरूलाई पनि प्रेम, स्नेह, साथ, समय दिएर उनीहरूको दिल जित्न सकिन्छ। यो प्रेम, स्नेह भनिरहँदा मलाई घर परिवारको सम्बन्धको बारेमा याद आयो। हेर्नुहोस् त, हाम्रो घर परिवारमा नभएको केही पनि छैन, सब थोक छ। परिवारमा बाबा, आमा, छोरा, छोरी सबै पारिवारिक सदस्य पनि एकसाथ एकै ठाउँमा छौँ। एकै ठाउँमा भएर पनि हामी एकसाथ रहेर पनि हाम्रो दिल भने कोसौँ पर रहेको छ। एक अर्काबीच खुलेर हामी कुरा गर्न सक्दैनौँ, आफ्नो मनका भावनाहरू, इच्छाहरू सेयर गर्न सक्दैनौँ। हाम्रो पारिवारिक सम्बन्ध भनेको सिनेमाका कलाकारहरूले आफ्नो भूमिका निभाए जस्तै भएको छ। जसरी सिनेमाका कलाकारहरूले त्यहाँ पैसाको लागि, आफ्नो मान सम्मान प्रतिष्ठाको लागि अभिनय गर्ने गरिन्छ, त्यसै गरी यहाँ घर पनि मात्र सुरक्षाको लागि, घाँस बाँस कपासको लागि मात्रै भएको छ। माया प्रेम भन्ने मरिसकेको छ। प्रेम भनेको परिवारको प्राण हो। परिवार प्रेम र आपसी समझदारीले चल्ने गर्दछ, तर हामी आफ्नो स्वार्थ र अहंकार थोपर्ने गर्दछौँ। तसर्थ हामीले कुनै पनि व्यक्तिलाई आफ्नो पक्षमा ल्याउनु छ भने, उसको साथ पाउनु छ भने हामीले पनि उसलाई उसको स्वभाव र आवश्यकता हेरेर हामीले व्यवहार गर्न सक्नु पर्दछ। स्मरण रहोस्, शिवजीको मन्दिरमा विष्णुजीको आरती कहिल्यै हुँदैन। अन्तमा बाघलाई लोभ्याउनु छ, आफ्नो पासोमा पार्नु छ भने मासु बोकेर हिँड, न कि हरियो घाँस। धन्यवाद। जय गुरुदेव।